नेपाल आइपुग्यो विपिन जोशीको शव। इजरायलमा मारिएका विपिन जोशीको शव काठमाडौँ ल्याइएको छ। विपिनको शव सोमबार आज केही बेर अघि मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएको हो। उनीप्रति श्रद्धाञ्जली अर्पण गर्न प्रधानमन्त्री सुशीला कार्की, मन्त्रीहरू र परराष्ट्र मन्त्रालयका अधिकारीहरू पनि विमानस्थलमा पुगेका छन्। उनको शव आजै कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित उनको घरमा लगिनेछ। कञ्चनपुरमै उनको अन्तिम दाह संस्कार गरिने बताइएको छ।
सम्पूर्ण दर्शकबिनहरू नमस्कार, तपाईँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म यस त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको छु र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा केही बेरमा विपिन जोशीको शव आउने जानकारी हामीले प्राप्त गरेका छौँ र उहाँको शव अब केही समयमा यहाँ आउनेछ र नेपालका उच्च स्तरीय प्रधानमन्त्री लगायतका व्यक्तित्वहरूले श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ। अनि त्यस पश्चात सेनाकै हवाईजहाजमा विपिन जोशीको पार्थिव शरीरलाई उहाँको गृह जिल्लामा लगेर भोलि अन्त्येष्टि गर्ने कार्य रहेको छ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र अहिलेसम्म जानकारी प्राप्त गरे अनुसार उहाँको शवलाई यहाँ कुनै पत्रकार भिडियो कैद नगर्ने, फोटो कैद नगर्ने भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र हामीलाई सम्भव भएसम्म म त्यो दृश्य पनि तपाईँलाई यहाँबाट देखाउनेछु। सबैजनाले विपिन जोशीको लागि हार्दिक श्रद्धाञ्जली अर्पण गरिदिनुहोला। अत्यन्तै दुःखद खबर, हामीले दुई दुई वर्ष कुरेर आश गर्दा गर्दै पनि त्यो आशलाई निराशमा बदलियो, अत्यन्तै दुःखद छ।
यतिखेर विपिन जोशीको शवलाई हार्दिक श्रद्धाञ्जली दिनका लागि एयरपोर्टमा मन्त्रीहरूको आगमन भइरहेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। त्रिभुवन विमानस्थल विशेष कक्षबाट भित्र छिर्रहेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
दर्शकबिन, दृश्यमा देखिरहनु भएको छ यति बेला विपिन जोशीको जुन पार्थिव शरीर रहेको छ, इजरायलबाट नेपाल ल्याइसकेपछि पार्थिव शरीरको जुन श्रद्धाञ्जली दिने कार्यक्रम रहेको थियो। ऊर्जा मन्त्री कुलमान घिसिङ लगायत गृहमन्त्री ओम प्रकाश अर्याल यहाँ उपस्थित भइसक्नु भएको छ भने अबको केही समयमा प्रधानमन्त्री सुशीला कार्की उपस्थित भइसकेपछि उहाँ जुन पार्थिव शरीर रहेको छ त्यसमाथि श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम रहेको छ भने यो एयरपोर्टभित्र जुन कार्यक्रमको तयारी अवस्था रहेको छ देख्न सक्नुहुन्छ।
विपिन जोशीको शव नेपाल आइसकेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यति बेला सबै मन्त्रीहरू निकै भावुक मुद्रामा देखिएका छन्। दर्शकबिन, हामीले दृश्यमा देखिरहेका छौँ प्रधानमन्त्री सुशीला कार्की, त्यसैगरी ऊर्जा मन्त्री कुलमान घिसिङ र सञ्चार मन्त्री जगदीश खरेलसँगै गृहमन्त्री ओमप्रकाश अर्याल पुगिसक्नु भएको छ। यो दुःखद क्षणमा शव नेपाल ल्याइएको छ र यति बेला शवमा अन्तिम श्रद्धाञ्जली दिनका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरू पुगिरहनु भएको छ भने सँगै सुरक्षाकर्मीहरू पनि पुगिरहनु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको आगमन भइसके पश्चात अन्य मन्त्रीहरूको पनि आगमन भइसके सँगै हामीले पाएको जानकारी अनुसार आजै अन्तिम श्रद्धाञ्जली दिएर सेनाको हेलिकप्टरमा चाहिँ सँगै विपिनको शव परिवारलाई पुर्याउने भन्ने जानकारी प्राप्त भएको छ र आज परिवारले उक्त शव बुझ्नेछन् र सम्भवतः आजै शवलाई शवयात्रामा तय गरी श्रद्धाञ्जली दिँदै परिवारले उनको शवलाई अन्तिम श्रद्धाञ्जलीको रूपमा आजै दाह संस्कार गर्ने योजना पनि बनाएको छ। सम्भवतः मिलेसम्म आजै, नत्र भने भोलि श्रद्धाञ्जली दिएर अझ श्रद्धाञ्जली सभा राखेर सडकमा शवयात्रा गरेर मात्रै श्रद्धाञ्जली दिने कार्यक्रम छ र हामीले जानकारी प्राप्त गरेका छौँ। दृश्यमा तपाईँले शव देखिरहनु भएको छ। विपिन जोशीको शव छोपेर राखिएको थियो दर्शकबिन, अहिले निकालिएको छ। यो निकै भावुक दृश्य तपाईँले भिडियोमा देखिरहनु भएको छ। विपिन जोशीको शव यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएको छ। यही ठाउँमा विपिन जोशीको शव छ दर्शकबिन। नेपालले झन्डै 3 वर्षसम्म विपिन जोशी कुन अवस्थामा थियो भनेर थाहा पाउन सकेन।
मरेर गए नि नतोडिने बन्धन माया हो, चाहेर पनि भुलाउन नसक्नु माया हो।
दर्शकबिन, हाम्रो भाइ विपिन जोशीको पार्थिव शरीर नेपाल आइसकेको छ। यति बेला काठमाडौँ एयरपोर्टमा उहाँलाई मन्त्री, प्रधानमन्त्री लगायत अन्य दलका मन्त्रीहरूले उहाँको पार्थिव शरीरमा माल्यार्पण गरी सँगै श्रद्धाञ्जली कार्यक्रम सकिएको छ र उहाँको पार्थिव शरीरलाई यति बेला उहाँकै निवास कञ्चनपुर भीमदत्त नगरपालिका लगिँदैछ। तिहारको बेला आज लक्ष्मी पूजा गरेर लक्ष्मी भित्र्याउने बेला विपिन जोशीको घरमा आज आमा बुबाले आफ्नो छोराको लास भित्र्याउँदै हुनुहुन्छ। छोराको बाकस आउँदैछ लासको। कस्तो भयो होला त्यो परिवारलाई, ती बहिनीलाई कस्तो भयो होला। ए भगवान, यो परिवारलाई धैर्य धारण गर्ने शक्ति दिनुहोला। हुन त भगवान त हुनुहुन्न जस्तो लाग्यो, सायद आज भगवान भइदिएको भए यो दिन आउँथेन। बहिनी पुष्पा, तिमी महान छौ, तिमी घरको खम्बा हौ, बाबा आमालाई तिमीले नै सम्हाल्नुपर्छ। यो क्षण सम्हालिन त निकै गाह्रो छ, तर तिमीले छोराछोरी दुवैको कर्तव्य निभाएर अगाडि बढ्नुपर्छ। आज तिमीले भाइटिकाको नजिकै आफ्नो भाइ दाईको पार्थिव शरीरलाई अँगाल्दा तिमीलाई के बित्छ होला, तिम्रो हालत कस्तो हुन्छ होला, हामीले कल्पना पनि गर्न सक्दैनौँ। तर तिमीलाई धैर्य धारण गर्ने शक्ति मिलोस् पुष्पा। बुबा आमा अनि 84 वर्षीय हजुरआमा नातिलाई यो अवस्थामा देख्दा तपाईँको हालत के हुन्छ होला। अनि ती बुबा आमा जसले 2 वर्ष 13 महिनासम्म छोरा फर्किने आशमा कुरिराख्नु भएको थियो, आज अचानक आफ्नो छोराको पार्थिव शरीर बाकसमा आउँदा के हालत हुन्छ होला, यो हाम्रो कल्पनाभन्दा बाहिरकै विषय हो। भाइ विपिन, तिम्रो आत्माले शान्ति पाओस्। त्यो पापी हमासले तिम्रो ज्यान लियो, धन्द तिम्रो पार्थिव शरीर त नेपालमा नै अन्त्येष्टि गर्न पाइने भइयो। त्यति चाहिँ त्यसले, त्यो हमासले त्यति चाहिँ रहम गर्यो। तर यसरी विपिन जस्ता अन्य अब आउने दिनमा यसरी काठको बाकसमा पार्थिव शरीर लास नेपालमा आओस् कुनै पनि दाजुभाइ दिदीबहिनीको। यो लाचार सरकारप्रति म निकै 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 दुखी छु।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।